गुड मर्निङ एभ्रिवान, फेरि अर्को भिडियोमा तपाईलाई हार्दिक स्वागत छ। आज चाहिँ 2082 साल वैशाखको 1 गते, ह्याप्पी न्यु इयर। सम्पूर्ण स्वदेश तथा विदेश बस्नुहुने सम्पूर्ण आफन्तजन इष्टमित्रहरूमा नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना छ। आज चाहिँ हाम्रो कीर्तबहादुर बुढाको घरमा अनुष्का निवासमा आज टिकाजङ बुढा मगर यानि कि कीर्तबहादुर बुढाको छोराको
क्विकेनिङ चलिरहेको छ।
भात खुवाई पास्नी यानि कि राइस फिडिङ सेरोमनीको काम भइराखेको छ। आज हाम्रो उषाले रोस्ट तयार गर्दैछ। कति किलोको रोस्ट? ठ्याक्कै 10 किलोको रोस्ट तयार हुँदैछ। आज सबै आफन्त इष्टमित्रहरू मिलेर ग्यादरिङ पार्टी हुँदैछ हाम्रो कीर्तबहादुर बुढाको तर्फबाट। हुन त 6 वर्ष 6 महिनाको पुग्नलाई अझै 12 गते, वैशाख 12 गते नि, वैशाख 12 गते पुग्दैछ कीर्तबहादुरको छोरा 6 महिनाको। तर आज 1 गते नै नयाँ सालको उपलक्ष्यमा सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई बस्ने, रमाइलो गर्ने, खाने पिने गर्नलाई चाहिँ यता पुलाउ तयार हुँदैछ।
भित्र गएर मामा, भित्र गयो मामा।
हाम्रो जेठान माइजू कान्छी साली यो समजुक्ति मिलेको छ आज नयाँ सालमा सबै जम्मा हुने।
यहाँनिर दिपक
यो त जिब्रो निकाले आएको त यहाँ।
उठाउ त बाबु, फेरि उठा बाबु। है, यसलाई यसरी पखाल्नुपर्छ है। सरसोमा पछाडि ध्यान दिनु पर्ने, तलतिर पनि केही फोहोर नहोस्, माथि पनि फोहोर नहोस्। ट्याक्क पारेर तलै बसाल्नु बाबु।
पुरानीबाट पनि बोलाउनु भयो? पुरानी
नै कहाँ इमर्जेन्सी कहाँबाट सबैले बोलाउनु पाइन्छ? अङ्कललाई भने अब सल्लाह गर्नु पर्ला भनेपट्टि इन्डिया गएको छन्, त्यसपछि कोहीलाई भएन कि के सल्लाह गरेर तँ अब थाहा भन्ने काम गर्ने।
अनि म त
यहाँ यसले पोले देखाउँदा यसले काम गरेर पहिलोपल्ट होला जिन्दगी।
जिन्दगीमा पहिलोचोटि काम गर्दैछ बाबुले।
कताबाट आउनु आउनुहोस् है। आज यहाँ छोरालाई भएको गरी नयाँ वर्ष मनाऊ भने हो, आउनु होला है।
ठ्याक्कै 20 किलो भयो दगडी,
पानी हाल्नुहोस् त।
बोसो मात्र त। जहाँ गए नि हाम्रो उषालाई कुकमेन राख्छन्। तपाईँहरूलाई कसैलाई चाहिएको छ भने पनि सम्पर्क गर्नुहोला। अब पुलाउ बन्न लाग्यो। चल्छ। 10 किलो चामलको पुलाउ बन्दैछ। कस्तो हुन्छ हेरौँ। हाम्रो कुकहरू सबै पुरा सिकेर कहाँ कहाँबाट सिकेर आएका छौँ सबै। यो नेपालमा सिकेका मान्छे होइनौँ हामी, फेरि कोही इन्डियाबाट, कोही जापानबाट, कोही अमेरिकाबाट सिकेर आएका छौँ हामी। सबैको कुकिङले आज कतिका औँठा चाखिने हुन्? हालिदिनुहोस्। केराउ गयो, हरियो केराउ। कत्रा दाना हुन् नि केराउका भने। ए रुकुमको केराउ हो। त्यही त क्या तल पनि जेठान ल्याउनु भयो कि? त्यही त तल पनि देख्थेँ कि यत्र ठुलो दाना गरे। यहाँका त हुन्न नि त त्यस्ता। प्योर अर्ग्यानिक केराउ पर्यो पुलाउमा। यो ठाउँ चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 श्रद्धानगर टोल विकास संस्था। यहीँनिरबाट तुलसीपुर 7 नम्बर पर्यो। यो बाटोले छुट्याएको छ। यता 5 नम्बर, यता 7 नम्बर। आज चाहिँ हाम्रो कीर्तबहादुर बुढा मगरको छोराको टिकाजङ बुढाको भात खुवाई पास्नी राइस फिडिङ सेरेमनीको तयारी हुँदैछ। नयाँ सालको उपलक्ष्यमा मिठो मिठो खाना पाइने भयो र खुवाउन पाइने भयो।
यो बाबु बन्द
हाम्रो जेठान हिजै आइसक्नु भएको छ नातिको भात खुवाइमा।
बन्द गरेर मान्छेले प्लिज भनेको सबै बन्द बन्द
क्राउन हाल्ने होला क्या।
त्यस्तो मुख बनाइदिन्छ है।
क्यामेरामा पछाडि उलाइगयो।
हाम्रो पुलाउ कुकमेन केशव बुढा मगर आफ्नो भतिजोको लागि भात खुवाइको कुकमेन पर्यो आज। सबै आउने रहेछ यसलाई त।
कोही केटी छन् भने सम्पर्कमा आउनु।
एचएको डाक्टर साहब भएर पनि सब काम गर्दो रहेछ।
के भयो के त
यदि भिडियो हेर्ने मान्छेको कोही आफन्त इष्टमित्रहरूमा कोही यसलाई सुहाउने केटी छन् भने खबर गर्नुहोला। तयार छैन के पहिले बनाएको छ?
थाप्नुहोस्। त्यही भएर मैले यो तल राख्नु भनेको।
ल यो काजु पुलाउको लागि,
म यसलाई यस्तै मुछेको के नहाल्नु
ल किसमिस पुलाउको लागि, काजु पनि हालौँ, त्यहीसँग हालौँ
यो पनि हाल्दैन।
हाल्नु
एक बोरा काजु। खाली बोरामा माथि अब यो दुईवटा काजु राख्यो एक बोरा भन्ने। प्याज, टमाटर, मसला, अदुवाको पेस्ट,
आगो सानो होला है, आगो सानो होला।
गोलीको
यो कर्नेसी तयार हुँदैछ। कर्नेसी यानि कि भित्रास, मुटु, कलेजा, रगत या ऊ चामचुम सब मिलाएर
मलाई जस्तो लागेन।
टाउको खुट्टाका रोस्ट
अहिले पड्किँदैन।
कर्नेसी तयार हुँदैछ। बगालौ।
बाबु अनि
यो सबै ढालामा हालिदिनु, टक्क ढालामा हालिदिनु।
यो झोल मासुको लागि तयारी हुँदैछ यता।
खोर्सानी पिसाएन त्यो त ऊ मात्रै हो, जिरा धनियाँ अनि लसुन। एमा खोर्सानी पिसाएन? खोर्सानी पिसाएन।
यो खोलेको हुँदैन।
आउनु त अङ्कल, तपाईँ चलाउने गर्नु। यो
छुट्या।
तालो
20 किलो मासु एउटै भानमा।
बढी हुने हो कि?
अलिक पकाएकै छ पकाइदिएर खाने नखाए कस्तो होला, बरु तेलमा बढी तेल खाने।
पका पका।
अब डल्ले
अब डनले डन चला दीपक।
डनले चलाउँदै सक्दैन।
समात्ने कि
तिनी जिम पेले पौठे के अरे पौठे बेगुताले चला।
तालो अलि उता गर नै मिसियो।
तालो सफा हो।
जिम पेले पौजाले गरक गरक चलाउँछ त, यस्तै पो त।
बोसो हाल्नु कति हाल्ने
अझ भइहाल्यो त।
कट्नेसी तयार भयो।
होइन? अलि
अब नुन चाख्नु पर्यो।
पानी निस्क्यो अबे के रगतको
रगतको होइन,
रगत पहिले पनि निस्किएको थियो कि
पानी
एकछिन सुक्न दिनु, यस्तो कट्नेसीमा यस्तो राम्रो सुक्खा पो
मासुबाट अलिअलि त आइहाल्छ नि, सुकिहाल्छ त पाक्दा पाक्दा।
नढालिनु।
ल टिकाजङ बुढा मगरको पास्नी यानि कि राइस फिडिङ सेरेमनी यही हो हाम्रो टिकाजङ नि हो। ल आम्मा, ल सम्पूर्ण भ्युवर आफन्त इष्टमित्रहरूलाई उम्मा गरिसक्यो टिकाजङले। खतरा छ त खतरा। आहा, हे हे। ल भुटुवा मासु पनि भयो, झोल हाल्ने भने राजमा छ गरे, त्यही भएर यसमा झोल नबनाएर भुटुवा मात्रै हुने भयो। 20 किलो मासुको भुटुवा।
जहाँ पनि कुकम्यान म, जहाँ पनि कुकम्यान म, जे बनाउनु
लास्टमा आफ्नो बिहा गर्दा पनि कुकम्यान तै हुन्छ कि क्या, यसो बुझ्दा त।
अलिअलि त्यो कट्ने हालिदिनु माखेन नि बाबु नानीहरूले खान। ल्याउनु।
के चाहियो भने लाज नमानी माग्नु है भन्छ। के चाहियो नाति? ठिक छ, मिठो छ?
अलि सजिलो गर्दो के गर्न आउँदैन। युट्युबमा जान लाग्यो त ससिलो हजुर भन्नु पऱ्यो नि।
त्यो हाल्दै दिँदै गर मलाई, म फेरि
त्यसो गरौँ कि कोही हाल्न सकिँदैन नि त एउटाले, कहिले केही कहिले केही कहिले केही हाल्ने हो नि। बरु त्यसलाई अलिक ढिलो हाल्ने, ढिलो हाल्ने, यसलाई माथि त्यहाँ भरिदिने।
ठिक छ, नुन कम भयो।
पुलाउ अलि त ढिलो भयो जस्तो भयो
पुलाउ भने सुलाउ भइछ, अरू सब ठिक छ।
ठिक छ जेठान?
ठिक छ एकदम। मलाई त खिर जस्तो देखायो।
पुलाउ भने खिर भयो।
प्लेट ल्याइदिए।
क्या खाइस्? क्या खाइ?
जुस भात।
नानी त किन दुब्ली त दुब्ली त खाने कि भात?
कसलाई भन्नुहुन्छ?
मेनुका। अरे क्या अरे तेरो नाम? मोनिका।
मोनिका।
मोनिका दुब्ली चाहिँ।
अस्ति पनि त्यो के अरे दिपकले टिका लगाएको त्यही हो।
त्यही भएन।
बुवा छाड्दैन त।
ल
म त्यो
ल हाम्रो टिकाजङ बुढा मगरको पास्नी भात खुवाइको तयारी हुँदैछ।
जुत्ता।
च्याट्टै हिरै बनिगयो त।
बाबा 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 बाबा।
अहिले घोच्यो भने रोइजान्छ फेरि।
2082 साल वैशाख 1 गते मेरो छोरो, मेरो तथा रिमा घरतीको सुपुत्र श्री टिकाजङ बुढा मगरको आज अन्न प्रसन्न हुँदैछ यहाँ।
दिन्छ है।
होइन,
टिका बुढा मगर।
यसको टिकाजङ बुढा मगरको अन्नप्रसन्नमा चाहिँ मेरो मामा आइपुग्नु भएको छ। सबै मामा लगायत यहाँ उपस्थित हुनुभएका मेरा इष्टमित्रहरू, बुढी बोही आउनु भएको छ। बोही विशेष गरी हरिओम फोटो स्टुडियोका प्रोपराइटर पलसिंह बुढा मगर मेरो माइलो अङ्कल, तपाईँ सबैलाई यहाँ स्वागत गर्दै म मेरो छोरालाई चाहिँ जन्मेको 6 महिनामा पृथ्वीमा उत्पादन भएको पहिलो अनाज खुवाउन गइराखेको छु। त्यसको लागि चाहिँ हाम्रो यहाँ भूमिपुत्र हामी जहिले पनि खानुभन्दा पहिला भूमिलाई पूजा गरौँ। त्यसपछि हाम्रा भएका केही इष्टमित्र उसलाई पितरहरूलाई पूजा गरौँ।
मिलाइदिउ यसले त पानी फालिसक्यो क्या मलाई।
त्यसपछि यहाँ भएका सबै मैले चाहिँ सबैलाई छिट्याइदिएँ, सबैलाई पुगे नपुगेको मेरो छोरालाई चाहिँ यो खानाले हिष्टपुष्ट
भयो नि अब त।
बाल्ने फुलाइन बाल्ने
राम्रो होस्। यो बत्ती अलि यता बलोस्। ल यो चाहिँ टिका, यो दही, यो भएको अहिले चिज त के खान्थ्यो होला
अलिअलि चटाइदिने मात्रै,
र पनि अलिअलि चाहिँ सुरु गरिदिन्छौँ। मेरो छोराले सबभन्दा पहिला चाहिँ अनाजको राजा भनेको लिटो खान्छ है। त्यसपछि मैले चाहिँ टिका लगाइदिन्छु। पहिला टिका लगाइदिन्छु कि दिने?
के हुँदैन पानी पानी
पहिला टिका लगाइदिने, त्यसपछि
ल यो टिका पनि हामी भूमिपुत्र पूजा गर्दैछौँ। त्यसपछि हाम्रा बाहिरतिरका कोही पितरहरू कोही रहेछन् भने सबैलाई ल बाबु आज मेरो छोरालाई मैले टिकी लगाइदिन्छु। हाँस त बाबु। ल ल ल ल ल ए भयो भयो, 1 2 छिटो छिटो गरिदिन्छु अनि
आऊ बाबा
तिनचोटि
तिनचोटि।
भयो।
ल ल ल बाख्राजी भाग्यमानी हुन्छ। अब चाहिँ यसलाई मैले थोरै भए पनि राखिदिन्छु,
यस्तो के अत्तो मान्ने
यसको लागि यहाँनिर राखिदिन्छु।
एउटा केही भाँडो राखिदियो।
खै हाँगा ढक्कै दिदी हाल ढक्के भने पनि ढक्कै छैन।
ल ल ल बाबु अब मेरो छोराले
यसलाई नढोकेर माइला
ल ल हो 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 हो
खायो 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 खायो।
खायो। सानो पानी ल्याइदिइरहन्छ तिमीले, जाऊ पानी ल्याइदियो, पानी पानी।
ल ल ल मिठो छ।
ए यो सबै खान्छ यो केटाले, दही पनि खान्छ, भात पनि खान्छ। ल ल
गिलासमा ल्याइदिए है
कति मिठो खान्छ हो। ल आज ल त तँ खाइराख, यो समाइदियो त्यो एउटा।
पानी।
आज वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा म चाहिँ मेरो श्रीमतीलाई पनि टिका लगाइदिन्छु है।
ओइ कालु यता,
ल तिमीलाई पनि लगाइदिउँ।
ओइ कालु ठुक्दै गर्ने दुईजना।
यहाँ आयो सबैले टिका
लौ त सानो
ढोक गर्ने खुट्टानुपट्टि। अब छोरीलाई पनि खै जेठी छोरी खै, जेठी छोरी कहाँ छ?
त्यहाँ त काटो हुँदैछ। यहाँ
कालो र चाहिँ हामी चाहिँ सधैँभरि मायामा यसरी गाढा भएर बाँचिरहन्छौँ है।
पैसा दिनु त दाइ, पैसा दिनु
कालो नजिस्का त
त्यसले माला
यो यस्तो मुखमा हालिरहेको त
खै खुट्टो त पुग्दैन त्यहाँ नानी पुग्दैन।
भयो भयो। ओए बाबु तेरो दिदीलाई उसलाई डाक् त अनुहार टिका लाने सबै आएर भन्छ। पहिला
खाइरहने हुन्छ त्यो।
खाइरहने हुन्छ भोगमानी।
मामा
भगवान्
अझ
नखाइदियो
अटकाला बढी भयो भने
अब अलिअलि शुद्ध, अलिअलि शुद्ध मात्रै हो क्या।
तिमीले भयो मामा। त्यो तपाईँ अलि सुत्तो गरिदिनुहोस्, त्यसपछि चाहिँ उ गरौँला।
अलिअलि सबैले खुवाउँदा खुवाउँदा बढी हुन्छ होइन।
सन्जी तिन टिको लगाइदियो।
हुन्छ भयो, बुढी बुढी आयो खुसी लाग्यो।
मौकै पऱ्यो नि माइजू, यतै उपचार गर्न आया, यतै नातिलाई
बस भयो भयो।
पनाती होला त यता नि, पनातीलाई भात खुवाउन पाउनु पनि ठुलो अहोभाग्य हो त।
बोय पैसा नदिए, पैसा नदिए है, पैसा नदिए, पैसा नदिए।
नदिया हो भने त पर्दैन।
त्यसले आफ्नो पाराले
बोयलाई ढोकामा पठाऊ त। ल बोय हात दिनु, यसबाट शान्त हो आशीर्वाद
के खुवाइदिने हो?
हो। त्यही भयो, त्यही मात्रै हो, त्यतिकै भयो।
त्यही मात्रै ल बाबु ल ल ल ल ल ल।
खुसी हुन्छ यो खानाले।
भोग मानिले चाहिँ मुख लगाइदिएपछि थामिन्छ।
बोय अब त्यहाँ गएर खाना खानु लगाइदिन्छु। यो सबैलाई आज टिका लगाउनु है, दुईपल्ट मात्रै भयो पाँच। आज बोयको हातमा टिका लगाइदिन्छु।
दिदी ढोके कहाँ गएछन् हाम्रा?
हुन्छ भयो है,
खाने हो के?
हुन्छ भयो।
पैसा ल्याउने
बाहिर गएर खानु, मुखमा हालिराख्नु।
त यता बाहिर त।
ल हाम्रो जेठानले माइली छोरीको छोरोलाई
नातिलाई टिका लगाइदियो, माइली छोरीको छोरो, जेठो छोरो
टिका
ल त ल
अनि टिका लगाइदियो यहाँ।
लगाइदिँदै हुनुहुन्छ। आज पास्नी शुभ अन्नप्राशन यानि कि राइस Feeding ceremony.
अँध्यारो भएको के हो?
आफ्नो माउला बाजेको हातबाट
ए ल्याऊ
छोरी त्यो भुट्दै म टिका लगाइदिन्छु।
टिका ग्रहण गर्दैछ नाति
यहाँ अलिक ठुलो ल्याए हुन्थ्यो के?
टिकाजङ बुढा मगर।
त्यो चम्चाले अलिकति अलिकति त्यो र अनि अलिकति पानी
त्यो त
निकाल्न किन लाग्यो चुसिरहने
छुदिनु
भोगले मन लागिछ त त्यता।
यो पानी पनि छुदिनु त, पानी पसिना
ऊ कसरी मिठो मुख बनाएर खान्छ।
पानी
वो
खायो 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 खायो।
यसरी नखुवाइदिने गर्नुहुन्थ्यो भोक नाति त।
खा खा खा।
मामा हजुरलाई म टिका लगाइदिन्छु है सबैलाई है, तपाईँले लगाइदिनु होला पछि।
अहिले
नमस्ते।
परेन।
म लगाइदिनु लागेको थिएँ, त्यही भएर।
त्यसले जान्छ त परेन।
मामा तपाईँ लगाइदिनु अनि उता काम गर्ने सजिलो होला खाना खाने।
काली म भन्छु सबै नेट गर्नलाई यो क्या।
हजुर के नै
खुवाइदिने मात्र गर्नु। यस्तो रुन्छन् सब्रिया मान्छे।
ल हाम्री भदा बुहारीले भान्जा
मैले त हैरान होइन्छ।
न हामी घरमा मात्रै, तपाईँ त खाना खानुहोस्।
माइली नन्दको छोरा भान्जालाई
सबै बिजनेस गर्ने मात्र हैरान होइन्छ।
हो, हामी त खाना हामी घराले मात्रै हो।
भात खुवाइदिँदै हुनुहुन्छ।
के घरले मात्रै हो?
हजुरलाई म टिका लगाइदिन्छु,
हाम्रो बलवान भदैको
खाना खुवाउने
ढिलो लगाइदिन्छु क्या।
जान
तर गाह्रो मार्छ।
आज त्यो नगर्नुहोस् क्या,
के घरले मात्रै हुन्छ?
टिका लगाइदिने घराले मात्रै ढिलो लगाइदिनु।
माइली नन्दको छोरा टिका जङ बुढा मगरलाई।
टिका लगाइदिने नै भात खुवाइदिने घरले मात्रै हो, टिका सबै लगाइदिने हो।
तिन पटक, आजले दुई पटक लगाइदिनु भइजान्छ। म छिटो छिटो गर्छु कि फेरि। आज नमस्ते। हो छु छिन्ने माथि हो, भयो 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 छोरी।
भयो।
अब यो खुवाइदियो
गर्ने मान्छेले क्या खेल्न लगाइदियो? अरे फेरि यहाँ बत्ती मर्जाले।
बत्ती मऱ्यो।
ए बाजेलाई हेर पारि।
ल ल ल ल दिदीले, ठुल दिदीले
हो हो हो, पोकान्छ।
लिटो खुवाइदिँदै भाइलाई। आहा देखाइदियो त।
यता देखाइदिनु न यसलाई ठुलो दिदीलाई।
कालु
अब पोल्ली मर्की जा उता
मेरो छोरीलाई सबै
बाबु ए
एउटा भाँडो जस्तो भाँडो राख्ने।
ल कालो आउनु त्यो जेठी
छन् त छ उसमा यहाँ
सानो दिदीले टिको लगाइदिँदैछ।
जमाएर हिँड्ने ओइले।
यो खुवाइदियो।
भयो भयो कालु भयो।
ल अब तँलाई मलाई
यो यहीँ चुसिरहने हुन्छ क्या।
अर्को त म दिन्छु छ नि।
बाबु देऊ आशीर्वाद। ल पैसा ल जा।
ल हाम्रो कीर्तबहादुर बुढा मगरको जेठो छोरा ल टिकाजङ बुढालाई आज पास्नीको उपलक्ष्यमा 2082 साल वैशाख 1 गते भात खुवाइ कार्यक्रम पर्न गएको हुँदा ल तिमी बुढाबुढीलाई एकदम हार्दिक मङ्गलमय शुभकामना सहित हाम्रो नातिलाई, प्यारो नातिलाई धेरै धेरै धन्यवाद छ। हो
क्या भयो किन अँध्यारो भयो?
जान्छ त
त्यो पारे।
हाम्रो निर्मला भान्जी, यानि कि हाम्रो टिकाजङ बुढा मगरको कान्छी माइजू,
किन रुन्छ त भात खाने बेला?
कान्छी माइजूले टिका लगाइदिए। अहिले चाहिँ साइली आमा नि, साइली आमा, साइला नाउँ क्या नै, तेरो बड्डे नाउँ क्या नै?
साइली आमा त्यत्तिकै हुन्छ क्या भाइलाई लाउने अब। ल लगाइदिए छोरी छोरी लगाइदिए।
विमल बुढा मगरको बुढी साइली आमाले भात खुवाइदिए।
बुढी ए यहाँ मेरो काम गर्दैन।
ल लगाइदिए। राम्री हातले हेर त तेरो।
अहिले चाहिँ कान्छा मामाको छोरीहरू दुईटी जुम्ल्या छोरी
यसले निद मान्ने क्या क्या गर्दा अघि मेरो नसुत्ने।
अब फटाफट गरेर नि यस्तै हो भात खुवाइ भयो, यस्तै रुन्छन् सबै बच्चाहरू।
उ त्यो बत्ती मर्जाला त।
भाइलाई टिको लगाइदियो ल्या त जाइछ ले यो अलिअलि पाखिन्छ है।
अब खानु मान्ने
दे अब
बिहा छैन।
दे छिटो लगाइदे।
त्यसलाई कसले पाइप हात देखा त हो?
विमलको छोरो यो, विमलको छोरो फेरि लगाइदे, फेरि लगाइदे,
विमलको सर हेर त, ठिमाउरो पऱ्यो सब्रे सब्रिया पो रहेछ विमलको छोरो।
अलिकति ल्याएको त्यतिखेर मैले।
लगाइदियो, एक फेर लगाइदियो। अब अलि त अलि
अलिकति मात्रै त्यही मात्रै
अलिकति लगाइदियो।
भइगयो भयो भयो।
उयो यस्तो लगाइदियो कि अलि त खुवाइदियो।
भयो भयो भयो।
अब
छोने मात्र गर अलिक। आज के भयो यस्तो हुन्छ भने।
त्यहीलाई चटाइदिए मुखमा।
हल्का चलाएर नगर्ने, यो त हैरान भयो टिक्न हो, त्यति गरी होइन, विधि बाजा मात्रै।
ल भइगयो। हेर त, ए ओजे आएर चाहिँ यहाँ त ओजे। अलिकति मात्र लाइट छोने मात्र गर।
एकचोटि लगाइदियो नि हुन्छ, एकचोटि।
चिसो मान्छे हुन्छ क्या क्या?
यो त मलाई हैरान बनाएर हान्न लाग्यो भने
ओए छोरी
के भएको त सातो हराले।
त्यति चलाएको गर।
बाबालाई लगिदिउँ बाहिर।
हो, भयो भयो भयो
ल भयो। सानो मान्छेले
भयो।
मान्दैन क्या
यहाँ टिको लाग्दै पो हुन्थ्यो के त, बाबु रोयो रोयो गर्छ, दाइ कहाँ जानुभयो? म लगाइदिन्छु
लगाइदियो त साइले। किन यो मात्र रुन्छ कि सबै रुन्छन् क्या भात खुवाइ गर्ने?
होइन, भात खुवाउनुलाई रुवाउनु पर्छ, रुवाउनु त केही पऱ्यो नरोए पनि मारेर पनि रुवाउनु पर्छ।
सब रुन्छन्।
भात खुवाएको बेलामा त रुवाउनु पर्छ अरे क्या, भात खुवाउनु मारेर पनि रुवाउनु पर्छ।
तिमीले त थाहा पाएर जाऊ त आफैले बच्चा जन्मा जस्तो गर्न।
धेरै पटक लाउने नि त
तिमीले त थाहा पाएर जाऊ त सबै।
म थाहा पाएन, म रोका हो।
भइगयो भइगयो भइगयो, लगाइदिनु नि
ल बाबु।
आउनु
ल ल ल ल ल ल,
पहिला खाएर अनि टिको लगाइदिनु।
टिको लाग्नेलाई रुने रहेछ क्या।
टिको लगाइदिनु क्या?
त्यो निधारमा बढी भयो क्या चिसो, त्यही भएर त्यसले कातकुतीले माने कातकुती।
अलिअलि लगाइदिनु त। ल म टिको लगाइदिन्छु तपाईँलाई।
त्यहाँ उही छुन्दिन्छु लगाइदिन्छु।
बाई लाउनु 10 रुपियाँ।
को
टिका यता
ओ तिम्रो लगाऊ, तिम्रो जेठा टिको लगाउँदैन नि।
अलिअलि लगाइदिनु।
एकचोटि लगाइदियो जान्छ मान्छे भइजान्छ। ए एकचोटि लगाइदिने अनि ऊ त्यो खाना खुवाइदियो ऊ त्यो चम्चाले अलिकति। त्यसलाई गाह्रो भएको नि धुवाँ सुवा के के गरायो।
लौ टिको लगाइदिनु।
चुप बाबु चुप, थाहा पाएर त चुप बाबु चुप, चुप बाबु चुप चुप।
चुप बाबु चुप, चुप बाबु चुप। आमै खायो।
मुखमा औँला धेरै भित्र नहालिदिए भमिट गर्ला।
टिको लाउनेलाई रुने रहेछ।
चिसो मान्छे
टिकाले उ गर्छ क्या त्यो।
चिची।
लगाएको छन्।
भुलचुकमा सरी भन्ने अब
मैले ज्यादा लगा टिको नलगाऊ भने यिनलाई चाल गरिन्थिन्, सुनिन्थिन्।
के हुन्न भुलचुक पनि
के हुँदैन, थाहा भए थाहा भएन।
दिपक बोस अब ऊ त्यो खुवाइदिए हो चम्चाले अलिकति।
के पनि भइदियो खुवाउनेमा तालो ल्याइदिन्थ्यौ, त्यत्रो काटिसक्यो तालो।
ल happy family,
Happy new year 2082 बन्द भएको
happy new year 2082 and happy family.
नयाँ वर्ष 2082 सालको सबैलाई शुभकामना भनिदियो बाबु। मेरो छोरा सबलाई शुभकामना दिन्छ नि अब हाँसेर हाँस्छ है। हो होइन नि, होइन यो धेरै भित्र गएर पानी।
बुवाले खानुमा, बुवा खानु अब।
मम्मी नआउनु चाहिँ कहाँ खाने होला एक्लै?
त्यस्तो गर्दा अन्त फेरि अब भात खाने रात त पहिला कुन
त्यही मात्रै, त्यही मात्रै, अरू त होइन।
जोड्नु छ। खै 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 बाबु, खै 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 हो खाने है, खाने खाने त्यस्तो गर्दा अन्त
भयो भयो।
टोपी
ए लगाइदियो, रोइरहेको छ।
एउटा हातले लगाइदिएन,
अलिअलि लगाइदियो।
तिनीहरू ए खाना खाऊ जाऊ, खाना त्यहाँ। तल बोलाएको थियो त्यसले नवीनलाई, कता गयो ज्वाइँ?
तल
तिम्रो
ए औँठी निद मान्ने होला क्या।
निद मान्ने भएन नि, पैसा नराख चौबोट त्यो खाना खाएर भयो। ल भयो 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 भयो, म तिमीलाई लगाइदिन्छु है बरु। हाम्रो सुरज छिमेकी ल ल नानी, तिमीलाई लगाइदिन्छु है कि तिमी त्यो रातो रातो नलाउने? ल हुन्छ, ल जाऊ। भयो भयो।
त्यही एकपटक भएर जान्छ। अब ऊ त्यो चम्चाले खुवाइदिए।
त्यही लिटो मात्रै लगाइदियो मुखमा।
त्यही चम्चा मात्रै चटाइदिन्छ।
भयो भयो।
त्यो भयो आँखा छोरी।
त्यो हालिदेऊ त दुबो अलिअलि केटालाई, यहाँ टोपीमा छालिदेऊ। हो। त्यही भएर तिमीलाई भनेको।
भइगयो हो, त्यति लाग्यो।
ए हो त भात खायो,
ए हो भात खायो। रुँदै खाँदै गर्छ।
ल्याऊ त, म लगाइदिन्छु। यस्तो यस्तो बनाउँछु रुम। निदबानीलाई सुताइदियो है,
आऊ भाइ, अलिअलि खुवाइदेऊ त्यही बाटो।
यसलाई मात्रै लगाइदियो, नलाइदियो। निदबानी छ क्या यसलाई,
अहिलेसम्म
त्यसलाई पनि टिका लगाइदियो। यसलाई पनि। ऊ यो बाबुलाई लगाइदियो, निर्मला छोरालाई के भन्छ, ठुला छोरालाई टिका लगाइदियो त, त्यसलाई बोलाएर
यहाँ आइज बाबु। के रे बोल्ने छ यहाँ?
टिका ला त बाबु ल।
टिका टिका।
क्रिस हो क्रिस,
के रे?
नाउँ त खतरा छ त।
छोरा मान्छेलाई दिँदैन छोरा रुपियाँ लाग्दैन नि छोरा।
ल बाबु।
के हुने क्या
यसलाई के हुन्न क्या?
लाउनु पर्यो त। पहिला ढोग्रिन थियो, आज ढोग्ने। फोटो खिच्दै नि त्यो।
पछि पछि ल।
तिन लाग्यो यो।
ल खाना सुरु गरियो। हाम्रो यज्ञले पनि रक्सी खान सुरु गर्यो क्या हो? कालो कालो पो छ त। ल हाम्रो कीर्तवार
दुइटालाई खाना हाल्नु त।
छोराको छोरा नाति, नातिको भात खुवाइमा लाग्यो खाना।
भित्रै खान्छ भन्नु त।
नयाँ साल प्लस राइस फिडिङ सेरोमनीमा हामी उपलब्ध सम्पूर्ण आफन्त इष्टमित्रहरू आज यतै छौँ।
यहाँ हालिदेऊ।
नयाँ सालको सबैलाई शुभकामना।
हाम्रो भान्जीले रक्सी बाँड्न लाग्यो कि स्प्राइटवाला रक्सी।
कहाँ जानु भएको थियो बाबु तपाईँहरूसम्म?
ल चेस।
मिल्छ कि मिल्दैन मान्छेले कार्यक्रम थुप्रो छ है त्यतिर।
मम्मी खाना दिन्छ तपाईँले, म लगिदिन्छु है। मलाई पनि अनि खानै दिने यसले त हेर्दै कपडाभरि खाइन्थ्यो खाना, खाएन खाना, एउटै त्यो छाला मात्रै कति छ नि।
म राखिदिन्छु, तिमी एकछिन खाना खाऊ त।
कोक पनि गरेँ तिनीहरूलाई।
एकछिन राखिदिन्छु अनि तिमी खाऊ।
तपाईँले ढिलो
विमान
नै म तिमी खाऊ।
जाने
अहिले कहाँ खाने कता त उ गर्ने हो भने
खाला न त सिमला चाहिँ
यसले सबैले खाऊ अनि त्यसपछि म
अनि जाने भन्नुभयो। आउनु न त।
खान्छ
आ
आ आ
आ।
बास उद्घाटन भयो खाने अब भइगयो खाले अब।
अलि गिल्लो भएर छ्याप्प मुखमा जान्थ्यो नि त्यो सुक्खा भइदिन्छ क्या।
भइ पनि उ होइन।
लाने हो टिका?
लाउने हो।
ल हेर ल यो आहा ए आज भइदिन्छ ल आहा ए
अझ आज मात्र टिका सुक्दै गयो नि दही
आहा बाबु ज्ञानी हुन्छ, ठुलो मान्छे बन्छ है।
रुइगयो सम्झिँदै रुँदै गर्छ क्या।
ल यो आहा हेर त, यो पाइथी लाग्छ बाबु हेर त। ल आ
आधा गरेर ल्यायो फेरि।
आ खा खा खा
खसा।
तान्दै
निल्यो। ए मम्मी
के गर्न न तिमीले है।
मलाई लगाइदिनु भयो भने त टिका त।
अहिले।
हजुर टिका लगाइदिनु भन्छ कि
त्यति भएछ है। बाई।
ए हेऱ्यो।
बाई।
छोरो छोरो छोरो
त्यहाँ टोपी मन लगाइदिएन।
ल
खाऊ खाऊ, अहिले हाल, अहिले हाल लैजाऊ भने यस्तो गर्यो नि।
एकचोटि मात्र लगाइदियो हुन्छ।
ल ल भइगयो भइगयो भइगयो।
बढी नलाइदियो क्या?
एकचोटि
एकचोटि।
छोरो स्याबास। ल कहाँ लगाइदिउँ? यहाँ लगाइदिउँ। ल भयो।
खस्यो।
अलिकति खुवाइदियो।
अलिकति चम्चा।
ल आगर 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 हो।
दही औँठाले चटाइदियो त अलिअलि।
मुखबाट सबै चुइगयो नि।
भाउजू नमस्कार। ओइ छोरे ल जिगर।
ए बाबु के ठुलो ज्ञानी हुनु हैन?
अर्रेको नि कस्तो राम्रो छ त अर्रे त।
ल भर्खर उठ्या भएछ क्या।
अघि नै पनि यस्तै रुवाएको थियो नि पहिला पनि।
ए सानो मान्छे
फेरि खुवाउनेवाला फेरि चुप लाइन्छ।
ल
ए बाबु, ए बाबु, खुवाइदिने हो पहिला होइन?
टिको लगाइदियो नि हुन्छ, पहिला टिको लगाइदिने अनि खुवाइदिने।
धेरै
मान्दैन।
भइजान्छ।
अलि त्यही चम्चा अलिअलि मुखतिर लगाइदिने भइजान्छ।
ल ल ल ल ल।
माला पनि बिच जान्छ क्या बच्चा बच्चीलाई त।
नखुवाइदिउँ है, खालेछ। फेरि लाउनु बस्दैन।
के हो त्यो फेरि?
भात खाने थाल। भात खाइस् है गुरे? भात खायो है? ल पैसा समात ल।
के गरे हो तँलाई, के गरे हो तँलाई?
उही भात खायो है? ठुलो भयो है।
एकपटक लगाइदिए जान्छ। भइगयो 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 भइगयो, घरिघरि लाउनु पर्दैन बच्चालाई। एकचोटि प्याट ट्याप्प बसालिदियो अनि के खुवाइदियो भइजान्छ।
ल एकचोटि लाउँ भइजान्छ। अलि माथि गर बाल कान्ति लगाइदिने बालले ढोगेको त नि।
काँटाले बाँधिने है पछि त।
ल चम्चाले भात खुवाइदिए जस्तो गर भने। हो भइगयो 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 भइगयो।
यो त कहाँ लगाइदिने, माथि लगाइदिने, अब खुवाइदिए।
यहीँ भयो। ल यो चम्चीले भाती खुवाइदिनु।
लु चम्चीले भात खुवाइदिए बाबुलाई।
ल यहाँ छ।
अलि त मुख नबसिदिए है त।
हो भइगयो भइगयो भइगयो।
ल देल पैँची बाबुलाई।
भइजान्छ नि त पैसा।
ल उ त्यो बाख्रा जा थाल्नु बाख्रा।
2082 साल वैशाख 1 गते मेरो छोरो, मेरो तथा रिमा घरतीको सुपुत्र श्री टिकाजङ बुढा मगरको आज अन्न प्रसन्न हुँदैछ यहाँ
मम्मी डेकोरेट गरिदिन्छ है युनिका बाला।
होइन।
टिका बुढा मगर।
यसको टिकाजङ बुढा मगरको अन्न प्रसन्नमा चाहिँ मेरो मामा आइपुग्नु भएको छ। सबै मामा लगायत यहाँ उपस्थित हुनुभएका मेरा इष्टमित्रहरू, बुढी बोही आउनु भएको छ। बोही विशेष गरी हरिओम फोटो स्टुडियोका प्रोपराइटर पलसिंह बुढा मगर, मेरो माइलो अङ्कल, तपाईँ सबैलाई यहाँ स्वागत छ।